ल, अघि नै आउनुभएको? ल।
अनि यो पहिला छेक्यो, छेक्यो पछि यहाँ पानी यहाँसम्म भरिएन यो सबै, अनि त्यो प्रेसले लग्यो सबै गमराको त।
केले छेकिएछ?
यहाँ पुलमा छेक्यो नि सबै रोडाहरू।
त्यो उसले रोडाले होइन क्या, त्यो हाइड्रो ल्याएको थियो नि त, हाइड्रोले छेकियो होला।
हाटोको त पुल सबै यहाँ अड्क्यो।
होइन, हाइड्रोले छेकियो होला।
ल पुलको त पुरै पोस्टमार्टम भएको छ दर्शक पनि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो पारी मेची हाइवे अन्तर्गत यो ताप्लेजुङ जाने पारिपट्टिको पुलको टुँडो, यता वारी टुँडो, यहाँको एउटा पक्की पुल छैन, पुरै यस्तो पोस्टमार्टमै भयो रहेछ ल खोलाले त्यो त। यता चाहिँ पनि सब पानी पसेर ल यो यहाँबाट छेकिएर यो मलामीको खाजा घर यो यस्तो भएको छ पुरिएर है। यो ढुङ्गा आमामामा कत्रो ढुङ्गा यहाँ पल्टाएर ल्याएको रहेछ भाइ। ल खोला यसरी उर्लेको छ। यहाँनिर थियो पुल, त्यो पारीको घरहरू पनि बगाएको छ, यस्तो खाडल बनाइदिएछ यहाँ। यो ढुङ्गा कहाँबाट यसरी बगेर आयो ल हेर्नुहोस्, यस्तो ढुङ्गा, यो ढुङ्गै थिएन यो ढुङ्गा है, यस्तो बगाएर ल्याएको छ ढुङ्गा। ल हेर्नुहोस् यहाँतिरको मुर्दा घरहरू एउटै छैन ल, यस्तो बेहाल बनाइदिएछ, यस्तो बेहाल बनाइदिएछ। आमामामा ल त्यो पिपलको बोटहरू हेर्न सक्नुहुन्छ माथि पुल भाँचेर सबै। अहिले त्यो खोला उडिरहेको छ। यो पारीको गाडीहरू मान्छेहरू परै नै रोकिएको छ सबै। यहाँनिर थियो सार्वजनिक शौचालय, सार्वजनिक शौचालय यहाँको घर। मानवीय क्षति चाहिँ निकै भयो जस्तो लाग्छ। यहाँ एउटा घर थियो यहाँ बिचमा, जहाँ अहिले म टक्रक्क चढेको यो सार्वजनिक यो शौचालय हो यो। ल हेर्नुहोस् यो शौचालयबाट यहाँनिर एउटा घर थियो, यहाँ के भयो घरको यो डिस्को मात्रै छ, घरबाट पुरै कुदेर यसरी आएछ खोला चाहिँ। यो पुलमा सम्भवतः लाग्छ माथिबाट त्यो याङडामबाट झरेको त्यो पुलहरू बगा भन्थ्यो, त्यो यो पुलमा अड्क्यो, अड्किसकिसकेपछि पानी जाम भएर पुरै ब्लास्ट हुँदाखेरि यो भएको भन्ने मेरो चाहिँ अनुमान रह्यो। अब मानवीय क्षति चाहिँ के कति भयो त्यो मलाई।